प्रथम त केपी ओली, तेरो बुवालाई हार्दिक श्रद्धाञ्जली। बुवाको के दोष हैन, बिचरा 97 वर्षमा उमेर पुगेरै बित्नु भएको रहेछ, उहाँको आत्माले शान्ति पाओस्। अनि त्यसपछि मर्ने बेला नि तैँले सुख दिनस्। यो 6 महिना त्यो बच्चाहरूलाई मारेपछि तैँले जुन जुन अपमान सहनु पर्यो नि, त्यो तेरो बुवाको सबसे ठुलो अपमान हो। बिचरा त्यही शोकमा पनि उहाँलाई धेरै गाह्रो भयो होला। मेरो छोरालाई सबैले छिछि थुतुर गर्छ, मरिनी हुन्थ्यो भन्छ, सबैले सराप्छ, ला छोरा नर्क जाने हो कि भनेर तेरो बुवालाई धेरै चिन्ता भयो जस्तो छ। बुवा, अब तपाईँको आत्माले शान्ति पाओस्, तर तपाईँको छोरा त नर्कै जान्छ। अनि तैँले त्यो सोसल मिडियामा आएर जुन गोहीको आँसु बगाइरहेछस् नि, अब होला, अब तँलाई दुःख पनि लाग्यो होला, अब माया गर्थिस् होला होइन, अब के छ भित्रको कुरा हामीलाई के जान्नु, भगवान् जान्नुन् होइन। तर यदि साँच्चीकै तँलाई दुःख भएको थियो भने थाहा पाइस् होला नि कति पीडा हुन्छ भनेर। त्यही भएर तेरो त्यो आँसुमा मजा मलाई आइरहेछ, तर तेरो बुवालाई चाहिँ हार्दिक श्रद्धाञ्जली है। बुवालाई कति पिर भयो होला। यसरी नै तैँले दुःख सहिराख्नु परोस्। भगवान् कर्म भन्छ नि, कर्मले यही जुनीमा तँलाई फल देखाओस्। पहिला आफ्नो सत्ता गुमाइस्, अहिले बुवा गुमाइस्, अनि बुवालाई फेरि पनि हार्दिक श्रद्धाञ्जली। बुवाको केही दोष छैन, मैले बुवालाई नराम्रो भने होइन। अझै बाँकीका दिनहरूमा तैँले धेरै कुरा देख्न परोस्। बिस्तारै यसरी नै तर्पी तर्पी तैँले आफ्नो मनमा गर्न परोस्, अनि तर्पी तर्पी तैँले आफ्नो ज्यान त्याग्नु परोस्। त्यति भएपछि बल्ल मेरो आत्माले नै शान्ति पाउँछ, मेरो भाइको आत्माले नै शान्ति पाउँछ। तँलाई हतियारा, तँलाई त यस्तो बेलामा सबैले श्रद्धाञ्जली देलान्, तर मेरो मुखबाट तेरो लागि चाहिँ अलिकति मानवता नै आउँदैन। तेरो बुवाको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली। अनि अर्को नयाँ सरकारले अहिले मानवताको लागि भनेर यसको केस डिसमिस गर्ने, यसलाई सजाय नदिने गर्नुभयो भने चाहिँ सबसे ठुलो गल्ती चाहिँ त्यो तपाईँको हुन्छ। चाहे यो नै बिरामी भएर मर्ने स्थितिमा पुगे पनि यसले सजाय पाउनुपर्छ। अकालमा मारेका थियो हाम्रो बच्चाहरूलाई। जय नेपाल।
सो कल हतियारा, वृद्ध हतियारा र त भन्दाखेरि फरक पर्ने मान्छेहरू, I'm really sorry, यो कुरामा चाहिँ म तपाईँहरूसँग डिसअग्री गर्छु है। अब बुढो मान्छेलाई तँसम्म चाहिँ नभने भयो भन्नुहुन्थ्यो होला, मैले त तँ मात्र भने क्या, त्यहाँनिर मेरो संस्कारले गर्दाखेरि। अझै मेरो संस्कार त्यहाँ इन्भल्भ नभएको भए मैले कति अपशब्द बोल्थेँ होला, त्यस्तो छ क्या। त्यही भएर मैले त तँ मात्र बोलेँ, हुन त मैले तपाईँहरूलाई किन स्पष्टीकरण दिनु, त्यही पनि म भनिहाल्छु। मेरो संस्कार त्यो मान्छेहरूको, त्यो हत्यारा जुन दिन मेरो भाइले 22 वर्षको उमेरमा देशको लागि गोली खाए, मेरो संस्कारले त्यही दिन गोली खायो जुन दिन मेरो भाइले गोली खायो, भदौ 23 गते है। त्यही भएर मैले त तँ मात्र भने, त्यही नि मैले मनको कुरा खोलेर भने है। सबैलाई मनमा लागेको थियो, अब कतिले कसरी भन्नु, हामीलाई भन्यो भने के भन्लान्, हाम्रो त केही गुमेको छैन नि भन्दाखेरि फेरि ऊ आउँछ भन्ने कतिले भन्न सक्नु भएको थिएन, कतिले चित्त बुझाउनु भएको थियो। धेरैलाई धन्यवाद, मैले सबैको हेरेको थिएँ होइन। अनि संस्कारीको कुरा निकाल्नुहुन्छ नि, तपाईँहरूलाई पनि भगवान्ले देखाउनुहुन्छ। संस्कार भनेको मान्छेको त्यो तँ भनेर तपाईँ भनेर आउँदैन। बरु म कुकुरलाई गएर तपाईँ हजुर भन्छु, तर तिनीहरूलाई तपाईँ भन्न सक्दिनँ। तिनीहरूलाई त मैले अझै सम्मान गरेर तँ मात्र भनेको, नभए त अपशब्द कति भन्न सक्थेँ। त्यही हो, बुवालाई मैले रेस्पेक्ट गरेको छु, त्यसको बुवालाई मैले रेस्पेक्ट गरेको छु, रेस्पेक्टफुली नै बोलेको छु, त्यो हो मेरो संस्कार। तर हत्यारालाई म गर्न सक्दिनँ है त। तपाईँहरूको जय होस्, भगवान् सबैको पालो आउँछ। जय नेपाल।
मेरो संस्कार त्यही दिन मर्यो जुन दिन मेरो भाइले छाती र कोखामा, संस्कार त्यो मान्छेहरूको लागि त्यही दिन भदौ 23 गते मेरो भाइ मर्नु पर्यो। अझै त्यही हत्याराहरू एआई भन्दै, उनीहरूलाई आतङ्ककारी भन्दै अझै अपमान गर्दाखेरि तपाईँहरूको संस्कार, तपाईँहरूको व्यङ्ग्य कहीँ जागेन। अनि आज मैले सो कल्ड हत्यारा वृद्धलाई तँ भन्दाखेरि तपाईँहरूको त्यस्तो व्यङ्ग्यवाला झल्क्यो। धिक्कार छ भगवान्, भगवान्ले हेरिरहनु भएको छ, थाहा छ नि कलियुग छ, धेरैलाई देखाउनु भएको छ भगवान्ले, तपाईँहरूलाई पनि देखाउनुहुन्छ। त्यही भएर मलाई संस्कार नसिकाउनु क्या, संस्कार मैले राम्रैसँग देखाएको छु त्यहाँ। त्यो हत्यारालाई मैले तँ भने पनि उहाँको वृद्ध बुवालाई मैले, स्वर्गीय बुवालाई मैले तपाईँ नै भनेर राम्रोसँग सम्मानित पाराले बोलेको छु, त्यो हो मेरो संस्कार। त्यही भएर मैले हुन त तपाईँहरूलाई किन स्पष्टीकरण दिइराख्नु, मलाई त तपाईँहरू जस्तो पोलिटिक्स खेल्न पनि आउँदैन, खेल्दा पनि खेल्दिनँ। मेरो खाने दाँत र देखाउने दाँत एउटै छ, तपाईँहरू जस्तो गाईको के अरे हात्तीको जस्तो एउटा देखाउने दाँत एउटा खाने दाँत हाम्रो छैन, हेर्नुहोस्। त्यही भएर तपाईँले केटी हो, केटी मान्छेलाई संस्कारको नामले दबाइदिन्छु भनेर दबाउन नखोज्नुहोस्। किन अनि अझै त्यति बेला पनि तपाईँहरूले बोयफ्रेन्ड छ यसको, यो जङ्गलमा गई यत्रो लुगा लगाए राति हिँडी भनेर केटी मान्छेलाई हरेकचोटि संस्कार आउने, अनि केटा मान्छेलाई केहीमा नि संस्कार नआउने। अनि केटा मान्छेलाई यदि त्यो मान्छे वृद्ध हो भने हाम्रो भाइहरू पनि बच्चा थिए।
त्यही भएर हत्याको जिम्मा लिन नसक्ने मान्छेलाई तपाईँहरू झोलेहरूको कुराले मलाई केही फरक पर्दैन। मैले त मन खोलेर आफ्नो कुरा गरेको हो। त्यही भएर तपाईँहरूलाई नि भगवान्ले देखाउनुहुन्छ है त। त्यही हो, मेरो लागि त संस्कार त्यति हो। मैले त कति अपशब्द बोल्न सक्थेँ, संस्कारी भएरै त मात्र भनेको मैले है त। तपाईँहरूको जे होस्, जय नेपाल।
मरी मराउ अर्काको दुःखमा बोल्न त नहुने हो, तर पनि बोल्न मन लाग्यो। याद गर ओली, सेप्टेम्बर 8 कति आमा बाउको कोख रित्याएको थिइस्। आज पनि आलो बाटामा छातीमा र टाउकोमा गोली हान्नु। भाग्यवश तेरो बाबा चाहिँ खस्नु भएछ, तँ खस्नुपर्ने हो। कतिका काख रित्याएका, आज आफूलाई पर्दा कस्तो भयो? सम्झिस्, एकपल्ट सम्झिस्, एकपल्ट हेर, पछाडि फर्केर हेर त्यो दिनहरू। यस्तो बेलामा यस्तो बोल्न त नहुने हो, तर पनि रगत तातेर आयो क्या तेरो त्यो फोटो हेरेर। अरे यार, तेरो त बाउ खस्या हो। यदि तेरो कोखमा कोही बच्चा थियो र त्यो बाउको ठाउँमा बच्चा खसेको भए तैँले याद गर्थिस् क्या त्यो पछाडि जेन्जीहरू खसेका दिन, तिनीहरू शहीद भएका दिनहरू याद गर्थिस्। अरे यार, तैँले आफै मारेको, तैँले के याद गर्छस् त्यो दिनहरू त? तेरो भाग्य ठुलो, तँ खस्नुपर्ने, तेरो बाउ खसे क्या। बोलेँ होइन गाइज, कसलाई चित्त बुझ्दैन सरी, तर अझै पनि खुन उम्लिन्छ क्या त्यो। अर्कालाई भन्दा आफूलाई नि पर्न त पर्छ कुन दिन होइन, तर पनि तँलाई भन्दा त पर्दैन यार, मान्छे नै होइनस् त। सम्झिन त्यो दिन, सम्झी सम्झी आज आफूलाई पर्दा हेर। अब बढी त के बोल्नु, अब मरी मराउमा धेरै बोल्दिनँ। भाग्यवश यो बाँचो।
म एउटा चाहिने कुरा भन्छु, ध्यान दिएर सुन्नु होला। म प्रायः चाहिने चाहिने नै कुरा भनिराखेको हुन्छु, नभनेको पनि हुन सक्छु एक दुईवटा। यो सुदीप दाहाल भन्ने यो एउटा जगल्टे छ नि, एउटा यो खै ज्योतिषी को हुँ भन्छ नि, यो कुकुर, यो जगल्टे, यसका कपालमा कति जुम्रा छन् मलाई थाहा भएन होइन। यस्तैले गर्दाखेरि केपी ओली सकिएको हो कि यो बुढो नि, यो बाबु यो सकिएको हो कि यस्तै चोरहरूले गर्दाखेरि। यही चोर हो अस्ति फागुन 21 पछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, अनि त्यसपछि हिजो कति धरहरा जलाउने आतङ्ककारीहरूलाई जेल हाल्नुहुन्छ भनेर भन्दै थियो। त कुकुर प्रमाण पुर्याए, तँलाई आतङ्ककारी भनेर कहाँ छ तँसँग प्रमाण? मर्छस् त अहिले कुकुर भनेर हप्काएर मैले यसलाई भिडियो बनाएको थिएँ है। ऊ अहिले यहाँ केपी ओलीसँग परामर्श यहाँ हुँ भनेर भन्दैछ। यसैले बिगारेको यो ज्योतिषी होइन त, यसले भनिदिएकै थियो तिमी जे बोल तिमीलाई छुट्छ, त्यसलाई गजेडी भन सजेडी भन यो भन, मैले ज्योतिषी शास्त्र हेरिसकिरहेको छु, तिम्रा यो कुण्डलीमा चाहिँ प्रधानमन्त्री तिमी नै बन्छौ, तपाईँ नै बन्सिन्छ, तिमी होइन नि तपाईँ हजुर नै भइसिन्छ, यो बालेन त फुक मार्ने गजेडी हो, यिनीहरूले सबै डढाएका छन् भनेर फुरुक्क पारो यसले। मैले कुरो बुझिसकेँ, लु जा भने। बाले पनि जे जे मुमा आयो त्यही त्यही बोलिराखे, सबैलाई छुट्दै बोल्न पनि कसैले बोल्दाखेरि नचाहिने नबोला भनेन, किन आफै बोल्ने हुन्, आफै आराजक हुन्, आफै आराजक, तर आफै आफ्नै बोलीमा सभ्यता नभइसकेपछि अरूलाई भन्ने कुरै भएन। त्यसपछि बतासे अन्डा र एआईका पैसा भनेर भन्न थाले, मेरो किल्ला र लाल किल्ला भनेर भन्न थाले। यसैले हो, यसैले ल मैले अहिले कुरो बुझेँ, नम्बर वानमा यो रहेछ। म त महेश बस्नेत भोगटे भनेको त्योभन्दा अगाडि त यो जगल्टे आइरहेछ कि, यसैले सकेको। आमा लाजुँदैन बोल्नलाई, देखिस् फागुन 21 पछाडि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ अनि जेन्जी आतङ्ककारीहरूलाई जेल हाल्नुहुन्छ भनेर चाहिँ यी तेरो देखिस् तेरो बाउ जेल जान्छन् अब। फेरिमा कुकुर तैँले होइन अस्ति बोलेको, अनि के के भन्दै थिइस्? ए साँच्चै यसले त हाम्रो बालेन शाहको कुण्डली हेर्दै थियो। अ कुकुर तैँले हाम्रो बालेन शाहको कुण्डली हेर्नु पर्दैन, त को होस् हौ? त तेरै बाउको कुण्डली पुर्याइनछस् चिना, तैँले भनेको पुगेन त अहिले के बोलेर बस्छस्? के खालको ठग रहेछ हौ यो ज्योतिषीका नाममा धब्बा। मान्छेको जिन्दगी बर्बाद पार्ने काम नगरे। तैँले त फेरि मान्छेलाई तेरो त तिनवटी चारवटी बुढी ल्याउने दशा छ भनेर कुन चाहिँ सधैँ मान्छे सरसराउँदा मान्छेले त्यो कुकुरीसँग बिहे गर्न लाउलास्, केसँग बिहे गर्न लाउलास् नि, फेरि गरदशा काटिन्छ भनेर। यस्ता चोरहरू औतारीहरू कहाँ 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 हैजाहरू आउँछन्। हुन त अब तिमीहरू जस्ता हैजाले गर्दाखेरि हेर हाम्रो राजसभामा यसरी घन्टीको लहर आएको हो होइन। घन्टी ए यसले त साँच्चै घन्टी पनि मन्दिरमा हो, जतासुकै लगेर अपवित्र पारिछन्। यी तेरो अपवित्र देखिस् होला नि जनताले कसरी जहाँ थियो घन्टीको महत्त्व कति छ मन्दिरमा बस्ने, त्यही भएर जनताले कसरी बालेन शाह र रवि लामिछानेलाई भगवान्को दर्जा दिएर जितायो भनेर देखिस्। भगवान्प्रति यति धेरै मान्छे भगवान्सँग पनि बरु कुनै काहीँ कतै कुरामा रिसाएको थियो होला, बालेन शाह र रवि लामिछानेलाई त्यति धेरै मनमा भगवान् साँचेर यी पापीको चाहिँ अन्त्य हुनुपर्छ, यिनीहरूको सर्वनाश हुनुपर्छ भनेर दुई तिहाईको सरकार बनाएको हो यो। के भन्छस् हौ तँ यसलाई?
मैले यति धेरै रोएर मैले भगवान् भागेको थिएँ भन्ने कुरो त मलाई थाहा छ। तैँले हो तेरो बाउ केपी ओलीलाई सकेको। यस्तो चोर यो ज्योतिषीका नाममा धब्बा। के को कुण्डली हेरेको हाम्रो बालेन शाह? कुण्डली होइन, हाम्रो बालेन शाहको त तैँले टट्टी पनि हेर्न भ्याउँदैनस्, सु पनि हेर्न भेट्दैनस् तैँले त। तिमीहरू जस्ता अवतारीहरू तिनै केपी ओलीको हेरेर बस। अब ऊ अब जेन्जी भनेकै आतङ्ककारी हो अनि जेल हाल्नुहुन्छ भन्थिस्, तिम्रा बाउ चाहिँ जेल जान्छन् अब यसो अम्ला परेका नि। हिजोको घटनामा छिया त हिजो जुन 23 र 24 को घटना छ नि, हो त्यसको प्रतिवेदन देख्दैछ होला नि, आएर निकालिसकिरहेछ त छानबिन आयोगले, हेर्दैनस्? यही अवतारीले हो यो यी बुढोलाई त सकेको। यो अवतारी महेश बस्नेत, यसको पनि साह्रै धेरै भूमिका छ। यो अवतारी महेश बस्नेत, रामकुमारी झाँक्री, ईश्वर पोखरेल, त्यसपछि सूर्य थापा, त्यसपछि त्यो एउटा खैको नि के त्यो पोखरेल एउटा बन्टे छ नि 3 3.5 फुटको हो त्यो बन्टे, अनि पहिला जलेको अनि गोली चलेको, पहिला जलेको अनि गोली चलेको भनेर रट्ने भोलिन्टियर हो, तिनीहरूले गर्दाखेरि हो हारेको। ए साँच्चै तिमीहरू एमाले अझै ठुला ठुला कुरा गर्दैछु, तिमीहरूलाई एमालेलाई कति जनताले मन पराउँदछन् भनेर चाहिँ यो तिमीहरूले जति ठाउँमा चुनाव जित्यौ नि त्यहाँको मत सबै जोडेर हेर हो, त्यति मात्रै मान्छेले तिमीहरूलाई मन पराउँछन्, बुझेको हो नि? तिमीहरूलाई मन पराउनेलाई भोट दिएको हो नि त, हो तिनै हुन्। तिमीहरूलाई नेपाल अधिराज्यभरिमा मन पराउने भनेका चाहिँ त्यति नै मान्छे हुन्। नम्बर निकाल त एकचोटि कति आउँदो रहेछ। राम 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 राम। देख्यौ नि, कहिले पनि जनताभन्दा माथि पुग्ने कोसिस नगर के। तिमीहरूका लागि भोलिन्टियर र कार्यकर्ता ठुला, हाम्रा रासपाका लागि जनता ठुला। रवि लामिछाने र बालेन शाहलाई देउता सम्झे, हामी जनताहरू भक्त जितायौँ हामीले। रवि लामिछाने र बालेन शाहका लागि चाहिँ जनता ठुला थिए। केपी ओलीले यत्रो लान्छना लाउँदाखेरि पनि बालेन शाहले त्यो ठाउँका जनतासँग यति मजाले बोल्नुभयो, चिया भयो, सन्चै हुनुहुन्छ, नमस्कार, सेल्फी मिलाई मिलाई खिचेर यति धेरै आशीर्वाद दिएको थियो त्यहाँको बुवा र आमाले भनेर साध्यै छैन, भगवान्ले आशीर्वाद दिएको थियो। अनि I love you 1 2 3 4 बोल्नै दिँदैनन् यार भनेर सक्नुभएको निलो जस्ता पाता जस्ता उहाँ चित्त नपुगेर हेर त कस्तो बालेन शाह पनि आमा कस्तो भाङ्गो भाङ्गो बोल्न थाल्नु भएको छ त, अबुई हेर त कसरी त्यहाँनिर छड्के छड्के पारेर हाम्रो रासोपा निलो, ऊ सबै घरतिर त सबै निलै निलो रहेछ भन्नुहुन्छ, हाम्रोमा पनि निलो छ। बालेन सर प्रायः म्याक्सिममकोमा निलो हुन्छ, कसै कसैकोमा मात्रै मरुम कलरको हुन्छ, तपाईँ कुरो यसरी बुझ्नु ल। हाम्रो घरमा पनि छ, निलो नै छ। ए अहिले थाहा भने हो बालेन सरसँग त किन मेरो यसरी लभ पर्ने रहेछ, मैले किन मन पराउने रहेछु, किन मन पराएको रहेछु, पहिल्यैदेखि मन पराएको रहेछु नि बालेन सर। घरमा निलो छाना छ, यी सेल्टरमा छु, यी यहाँ पनि निलो छ, हेर त आमामामामामा पहिल्यैदेखि रहेछ नि चाइनिङ ऊ सिग्नल देखाएको त मैले पो कुरो नबुझेको रहेछु त मेरी आमा। बालेन सर तपाईँलाई के थाहा छ, तपाईँको इजरायलमा यति धेरै प्रचार गर्दैछु। ए म त इजरायलीहरूले ठ्याक्क युट्युबमा जान्छु, कहाँनिर बालेन शाहको इङ्ग्लिसबाट भनेको Balen Shah is a rapper, is a engineer, blah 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 भनेको छ नि त त्यहाँ कति धेरै कुराहरू। लु त्यहाँ हेर त इङ्ग्लिसबाट भनेर म त यी सेल्टरमा यहाँ मान्छे यहाँ हेर्नु, यहाँ हाम्रो इजरायलमा पुराण लागिरहेछ होइन, पुराण, यो पुराण कहिले सकिन्छ मलाई थाहा भएन मेरी आमा, लडाइँको पुराणै सुत्नुपर्छ नि त। ऊ त्यहाँ एउटा ओछ्यान छ, यता छ मेरो ओछ्यान यहाँ छ, अर्को एकजना ऊ पर बस्छन्। ती चाहिँ यो संसारभरिको बम र यो हुन्छ नि बन्दुक सन्दुक यस्ताका पिएचडी गरेका मान्छे रहेछ कि त्यो मान्छे चाहिँ। म पनि जाने नजाने छेउमा गएर इङ्ग्लिसबाट ट्याङ ट्याङ टिङ टिङ टुङ टुङ गर्दै गफ गर्छु नि। म कहाँ जान्दिनँ भन्छु र, म जान्दिनँ त भन्दै भन्दिनँ। ए म पुरै एडभर्टाइज गरेको गरेको छु बालेन सरको, म त देखाइदिइहाल्छु युट्युबमा, यहाँ हेर लु हाम्रो चाहिँ he is going to prime minister in our country भनेर म त ट्याक्कै देखाइदिन्छु। 36 वर्षको भन्छु, मेरोमा अहिले पनि भनिदिन्छु म त, बेला बेला भन्छन् गीता सिरियसली भन्छन्, यस why not भनिदिन्छु म त। लु जा, यसैले हराएको, तैँले हराइस् तेरो बाउलाई, तँलाई पनि धन्यवाद छ हाम्रो बालेन सरले जितेकोमा र रवि सरले जितेकोमा, तेरो पनि हात छ ल हाम्रो रासपालाई जिताउनेमा, बज्या जगल्टे।
अस्ति अस्तिसम्म रिस उठिरहेको थियो अनि पितृशोक पर्यो रे भन्ने सुनिसकेपछि माया लागेको थियो के बिचरा, अनि के गर्दै होलान्, जुठो बार्दै होलान् कुन कुनामा, यस्तो बुढो मान्छे यस्तो उमेरमा बिचरा भने जस्तो लागेको थियो। उहाँ त सम्मेलन पो गर्दै हुनुहुँदो रहेछ क्या। हुन त हिन्दू धर्म भने के हो? हिन्दू धर्म भने धर्मै होइन, यो पौराणिक होइन, यो सनातन होइन। हिन्दू धर्मको जन्म कहिलेदेखि भयो, कहिलेदेखि आयो भन्ने मान्छेलाई यतिको गर्नको लागि कुनै ठुलो कुरा होइन। हिजो पितृशोक परेको छ अनि आज सेतो लुगा लगाएर के अरे एमालेको अब सम्मेलन गरेर बसेका छन्। नियमअनुसार हिन्दू धर्म अनुसार त 13 दिनको जुठो बारेर अलग्गै बस्नुपर्ने हो जस्तो लाग्छ हामीलाई चाहिँ है। अनि हिजो बालेन शाहज्यूले चाहिँ आफ्नो पितृशोक पर्दाखेरि कपाल काटेन, सेतो लुगा लगाएन, पाथिभरा मन्दिर किन गयो यो भनेर उफ्रिने फेरि बुरुक बुरुक उफ्रिने यो सामाजिक सञ्जालमा, यो सोसल मिडियामा आएर बुरुक बुरुक उफ्रिने पनि फेरि यही एमालेका भरौटेहरू है, समर्थक भनौँ न, भरौटे भन्दा अलिकति रिस उठ्ला होइन, एमालेका समर्थकहरू। अनि आज चाहिँ तिम्रो केपी बाले यसरी बस्दाखेरि चाहिँ तिमीहरूको चाहिँ क्वेसन किन अराइज भएन? कहाँ गयो त्यो उफ्रिनेहरू सबैजना? अनेक अनेक देख्नु पर्दो रहेछ, बाँच्नुपर्छ मान्छेले, अनेक अनेक देख्नुपर्छ क्या जात्राहरू, नौटङ्कीहरू। अनि हुन त अब वृद्धाश्रममा लगेर राखेर बाबाआमाको बितिसकेपछि क्रिया बसेर देखावटी गर्नेहरू पनि धेरैजना हुनुहुन्छ होइन, मनबाट भन्दा पनि देखाउने धेरैजना पनि छन्, हुनुहुन्छ, देखेको पनि छु होइन। तर पनि हाम्रो केपीज्यूको सम्बन्धमा चाहिँ कस्तो आउँछ भने एउटा देशको नायक होइन, देश हाँकिसकेका देशका नेता भएको कारणले गर्दाखेरि चाहिँ आउने भविष्यमा आउने पिँढीहरूलाई दिने संस्कार भनेको चाहिँ कस्तो यस्तै हो। यही काम होइन अरू पार्टीका नेताहरूले गरेका भए चाहिँ यहाँ कति खोइरो खनिसकिन्थ्यो, कति आलोचना आइसक्थ्यो, भिडियो कति आइसक्थ्यो, आज टिकटक त्यही भिडियोले भरिन्थ्यो होला सायद होइन। तर अब केपी ओलीले गर्दाखेरि चाहिँ कसैलाई केही फरक परेन, बोल्ने कोही पनि भएनन्, आवाज उठाउने कहिले? हिजोसम्म खोइरो खन्ने सबैको खुट्टा तानी गर्ने, खिचातानी गर्ने त त्यही एमालेका समर्थक ज्यूहरू होइसिन्थ्यो है। अब आज एमालेको नि नेताले टाउकोले गरिसकेपछि त अब त्यसको विरोध गर्ने को? अब हुन त एमालेकै बैठक बस्नुभएको होइन, अब थियो होला निर्वाचन पछिको, अब के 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 समीक्षाहरू थियो होला, छलफल यताउति सारा संसार थियो होला होइन। तर पनि 13 दिन पनि वेट गर्न नसक्ने चाहिँ कस्तो समीक्षा हो कि त्यो? पितृशोक जस्तो ठुलो शोक यो संसारमा केही छ होला? तर पनि त्योभन्दा पनि ठुलो भनेपछि चाहिँ कस्तो होला त? अब भोलि यहाँनिर आउँछन् फेरि, उहाँलाई आफ्नो बाउको भन्दा नि देशको बढी पिर छ, चिन्ता छ भनेर आउँछ यहाँ होइन। त्यो केही होइन, देशको चिन्ता पनि भएको होइन, पिर पनि केही भएको होइन, त्यो आफ्नो स्वार्थको लागि हो यो सबै गरेको है। अब कता कता को को हुनुहुन्छ समर्थक ज्यूहरू, यसको बारेमा के छ भन्न पनि टिप्पणी है, यसो सुन्न पाउँ न त हामीले पनि है।
पार्टीप्रतिको माया र लगाव भनेको त यस्तो पो हुन्छ त। हेर्नुहोस् त केपी ओली बालाई, हिजो मात्र बुबा खसेर दाह संस्कार गरेका उनी आज पार्टीको बैठकमा सहभागी भएका छन्। यस्तो धेरै माया गर्छन् पार्टीमा, यस्तो धेरै लगाव गर्छन् र त उनको पार्टी अहिलेको चुनावमा तेस्रो पार्टी हुन सफल भयो हैन। यस्तो धेरै माया गर्नुपर्छ नि त पार्टीलाई, अनि पो पार्टी बलियो हुन्छ।
केही समय अगाडि आफ्नो बुबा गुमाउनु भएको बालेन शाहले केपी शर्मा ओलीको बुबाको निधनपछि चाहिँ फेसबुकमा एउटा स्ट्याटस राख्नुभएको छ, जसमा चाहिँ उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पर्न गएको पितृशोकमा हार्दिक समवेदना व्यक्त गर्दछु, पिताजीप्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् भनेर। मान्छे जे जस्तो राम्रो नराम्रो होस्, चुनावी माहौल थियो, प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर यो मातृ पितृ शोक भनेको चाहिँ जीवनको सबैभन्दा ठुलो दुःख हो र त्यो दुःखमा चाहिँ बालेन शाहले समवेदना प्रकट गर्नुभएको छ केपी शर्मा ओलीलाई। यो दुःख चाहिँ जसलाई परेको छ उसलाई मात्र बुझ्छ भनेको जस्तो बालेनलाई पनि पितृशोक परेको हुँदाखेरि उहाँले चाहिँ दुःख पीडा बुझ्नुभयो, महसुस गर्नुभयो। बालेनले चाहिँ पहिला संस्कृतमा लेख्नुहुन्छ, बालेन नजान्ने होइन, कुन समयमा के भन्न पर्छ भनेर त्यो जान्ने मान्छेमै पढ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। बालेनले संस्कृतमा नास्ति प्रीति समत्राता, नास्ति प्रीति समो गुरु, नास्ति प्रीति समय दैव, तस्मै श्री पितृदेवाय नमः। नेपालीमा लेख्नुहुन्छ तल, पिता जस्तो रक्षक कोही छैन, पिता जस्तो गुरु कोही छैन, पिता जस्तो देवता पनि कोही छैन, पात्र एक भूमिका अनेक। केही समय अघि मात्रै पिता गुमाएकाले मलाई महसुस छ पिताको अनुपस्थितिले जिन्दगीमा कति रितोपन ल्याउँछ, कस्तो अपूर्णीय अभाव ल्याउँछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पर्न गएको पितृशोकमा हार्दिक समवेदना व्यक्त गर्दछु। पिताजीप्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। साँच्चै केपी शर्मा ओलीको बुवाको चाहिँ वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली। यो दुःखद घडीमा उहाँलाई सहन सक्ने शक्ति प्रदान गरून्। जुनै उमेर होस् होइन, जुनै समय होस्, आफ्नो अभिभावक गुमाउनु जतिको दुःख भनेको अरू कुनै पनि दुःख हुँदैन।
यो संसारमा।